आन्दोलन चर्किएपछि निर्यात गर्न लोड गरिएका 11वटा मोलासिसका कन्टेनर पूर्वी नाका काकरभिट्टामै रोकिएका छन्। बंगलादेशमा सरकारी सीमामा कायम गरिएको आरक्षण प्रणालीको विरोधमा चर्किएको आन्दोलनको प्रत्यक्ष प्रभाव नेपाल बंगलादेश व्यापारमा समेत परेको छ। यो आन्दोलनले कतै फेरि देशमा नाकाबन्दी त हुने होइन भनेर सबैको मनमा प्रश्न समेत उब्जिएको छ। बंगलादेशमा आन्दोलन चर्किएपछि प्रधानमन्त्रीले नै देश छाडेर भाग्नु परेको थियो। देश छाडेसँगै उनी अब राजनीतिमा नआउने भएकी छन्। उनले अब बाँकी समय नाति नातिनाहरूसँग बस्ने हसिनाको छोरा तथा प्रधानमन्त्री रहँदा हसिनाको पूर्व आधिकारिक सल्लाहकार समेत रहेका सजीव वाजेद जोयले सोमबार बीबीसीसँगको एउटा अन्तर्वार्तामा यस्तो बताइसकेका छन्। परिवारको जोर जबरजस्तीमै हसिनाले आफ्नो सुरक्षाका लागि देश छाडेको पनि उनले बताएका थिए। जुलाई 21मा आरक्षणको मूल माग राखेर आन्दोलन गरेका विद्यार्थीहरूको माग सर्वोच्च अदालतले पूरा गरेको थियो।